चीनले अचानक गरेको निर्णयले भारत चकित। नेपालसँग सीमानाका खोल्ने चिनको तयारी। दर्शकबिन नमस्कार, जीएनटीभीमा स्वागत छ, म नन्दा। दर्शकबिन, जीएनटीभीमा आज हामीले अर्को एउटा अति नै एक्सक्लुसिभ खबर लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई पुरा हेरी सक्दो सेयर गर्नुहोला। साथै तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, चीनले नेपालसँगका सीमा नाका खोल्ने तयारी गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले मंगलबार बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा यस्तो जानकारी गराएका हुन्। चीन, नेपाल, अफगानिस्तान र पाकिस्तानका विदेश मन्त्रीबीच सोमबार टेलिकन्फ्रेन्स मार्फत छलफल भएको थियो। सो छलफलमा चार देशका विदेश मन्त्रीबीच एक देशका नागरिकलाई अर्को देशमा प्रवेश दिने सहमति भएको थियो। सो अनुरूप चीनले नेपालसहित पाकिस्तान र अफगानिस्तानका नागरिकलाई चीन प्रवेशमा फास्ट ट्र्याक र ग्रीन च्यानलको सुविधा उपलब्ध गराउने भएको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङले एक अर्का देशका नागरिकलाई प्रवेशका लागि सीमा खुल्ला गर्ने सहमति भएको जानकारी गराएका हुन्। हामीले निश्चित मापदण्ड पूरा गरेर मानिसहरूको अन्तर सीमा आवतजावतलाई खुल्ला गर्नेछौँ। त्यसका लागि हामीले फास्ट ट्र्याक र ग्रीन च्यानल तय गर्नका लागि छलफल गर्नेछौँ, उनले भने। सोमबार चार देशका विदेश मन्त्रीबीच भएको छलफलमा चिनिया विदेश मन्त्री वाङ यीले आयोजना गरेका थिए। छलफलमा चार देशका विदेश मन्त्रीले कोभिड-19 अर्थात् कोरोना भाइरसका विरुद्ध संयुक्त रूपमा लड्ने र आर्थिक तथा सामाजिक विकासका गतिविधिलाई पुनः सञ्चालन गर्ने सहमति भएको प्रवक्ता वाङले जानकारी दिए। पान्डेमिकको संकट विरुद्ध लड्नका लागि सबै पक्ष संयुक्त रूपमा नियन्त्रण र रोकथामका लागि लाग्नुपर्ने उनले बताए। जनताको जनजीवनलाई सामान्य बनाउनका लागि व्यवसाय तथा अन्तर्सीमा व्यापारलाई खोल्दै लैजाने उनले जानकारी दिए। ऐक्यबद्धता र साझेदारी सबैभन्दा शक्तिशाली हतियार हो भन्नेमा हामी विश्वास गर्छौँ, प्रवक्ता वाङले भने। मानव जातिको साझा भविष्य सहितको सामुदायिक कल्याण र बहुलवादलाई मान्दै हामी अगाडि बढ्नु पर्दछ। हामी अन्य पक्षसँग परीक्षण, निदान, उपचार र भ्याक्सिन तथा औषधिको अनुसन्धानमा मिलेर काम गर्न तयार छौँ। मुख्य गरी तीन देशहरूलाई स्वास्थ्य क्षेत्रमा सुधारका लागि हामी सहयोग गर्नेछौँ, उनले भने। प्रवक्ता वाङले चार देशले सीमा नियन्त्रण, सूचना साझेदारी, बौद्धिक रक्षा र आपतकालीन प्रतिक्रियाका लागि मानक सञ्चालन प्रक्रिया अर्थात् SOP तय गर्ने जानकारी पनि दिएका छन्। चीनले अगाडि सारेको belt and road initiative BRI अन्तर्गत आर्थिक वृद्धि, सामाजिक उत्थानका साथ स्थायित्व, औद्योगिक तथा निर्यातलाई बढावा दिने उनले बताए। सोमबार भएको छलफलमा सिल्क रोड हेल्थ अन्तर्गत स्वास्थ्य साझेदारीलाई अगाडि बढाउने विषयमा समेत छलफल भएको ग्लोबल टाइम्सले जनाएको छ। यसअघि चीनले अन्तर्राष्ट्रिय उडान खोल्दै आगामी सातादेखि सातामा 2 दिन 4 उडान काठमाडौँका लागि भर्ने तयारी गरेको छ। जस अन्तर्गत शनिबार चाइना साउथर्न एयरलाइन्सले गोन्चाओबाट 2 र आइतबार एयर चाइनाले छन्दुबाट 2 उडान काठमाडौँका लागि भर्ने जानकारी गराएको थियो। दर्शकबिन, यस निर्णयले पनि चीन र नेपाल बीचको सम्बन्धलाई अझ सुधार ल्याउने अझै देखिएको छ। यसले गर्दा चीन र नेपाल बीचको सम्बन्ध सुमधुर हुने आशा गर्न सकिन्छ। यसैबीचमा नेपालसँग चिनको सम्बन्ध सुमधुर हुने देखिए पनि चीन र अमेरिका बीचको सम्बन्ध भने चिसिँदै गएको छ। चीनले अमेरिकी सिनेटरहरू मार्को रुबियो र टेड क्रुज समेतका 11 जना प्रभावशाली अमेरिकी नागरिक विरुद्ध प्रतिबन्धहरूको घोषणा गरेको छ। हङकङ मामिलासँग जोडिएको भन्दै अमेरिकाले चिनिया अधिकारीमाथि प्रतिबन्धहरू घोषणा गरेको विरोधमा चीनले उक्त घोषणा गरेको जनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले मन्त्रालयमा आयोजित नियमित प्रेस ब्रिफिङका क्रममा हङकङसँग सम्बन्धित मामिलामा केही मानिसले नराम्रो व्यवहार गरेकाले प्रतिबन्धहरू लगाउनु परेको जानकारी दिए। चिनिया प्रतिबन्धको सूचीमा ह्युमन राइट्स वाचका निर्देशक केनेथ रथ र नेसनल एन्डाउमेन्ट फर डेमोक्रेसीका अध्यक्ष कार्ल ग्रस्यान पनि रहेका छन्। अमेरिकाले शुक्रबार हङकङकी प्रमुख कार्यकारी क्यारी लाम र 10 जना चिनिया वरिष्ठ अधिकारीको संयुक्त राज्य अमेरिकामा रहेका सम्पत्ति रोक्का राख्ने घोषणा गरेको थियो। चीनले हङकङमा नयाँ सुरक्षा कानून लागू गरेपछि त्यसको विरोधमा अमेरिकाले कडा प्रतिबन्धहरू घोषणा गरेको बताइएको छ। अमेरिकाले हङकङकी प्रमुख कार्यकारी क्यारी लामका प्रतिबन्धहरू घोषणा गरिएका अरू चिनिया वरिष्ठ अधिकारीहरूले चीनका नीतिहरू हङकङमा कार्यान्वयनमा ल्याउन प्रमुख भूमिका निर्वाह गरेको आरोप लगाएको छ। प्रवक्ता झाओले अमेरिकी कदमले चिनको आन्तरिक मामिलामा गम्भीर हस्तक्षेप गर्नुका साथै अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन गरेको पनि बताएका छन्। यसैबीचमा जीएनटीभीमा अर्को खबर पनि रहेको छ। बोहोमिन सहरको अपार्टमेन्टमा आगलागी भएको छ। दर्शकबिन, बच्चासहित 11 व्यक्तिको मृत्यु भएको पुष्टि पनि भइसकेको छ। चेक गणतन्त्रको प्रहरीले बोहोमिन सहरमा स्थानीय समयअनुसार आइतबार अपार्टमेन्टको एउटा भवनमा आगलागी हुँदा 3 बच्चासहित 11 व्यक्तिको मृत्यु भएको पुष्टि गरेको छ। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा एकजना व्यक्तिलाई पक्राउ गरी अनुसन्धान सुरु गरिसकिएको पनि बताएको छ। राजधानीबाट करिब 300 किलोमिटर उत्तर पूर्वमा रहेको उक्त सहरको अपार्टमेन्टको 11औं तलामा जन्मोत्सव मनाइरहेको एक पारिवारिक जमघटमा आगलागी हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने अन्य 5 जना आगलागीबाट बच्न अग्लो भवनबाट हाम फाल्दा ज्यान गुमाएका थिए। क्षेत्रीय अभियोजनकर्ता मिखाइल क्रोलका अनुसार आरोप पुष्टि भएमा पक्राउ परेका आरोपितलाई आजीवन कैद सजाय हुने बताउनु भएको छ। उहाँले आरोपितलाई हिरासतमा पठाउने वा के गर्ने भन्ने बारेमा थप अनुसन्धानपछि बताउन सकिने उल्लेख गर्नुभयो। प्रहरीले आगलागी भएको भवनको 11औं तलामा अति प्रज्वलनशील पदार्थ भेटिएको भन्दै सुरुदेखि नै घटना नियोजित भएको आशंका गरिएको थियो। आगलागी नियन्त्रण गर्ने क्रममा 2 अग्नि नियन्त्रक, एक प्रहरी अधिकारी र उद्धारमा खटिएका अन्य 10 व्यक्ति घाइते भएका थिए। चेक सञ्चार माध्यमहरूले उक्त व्यक्तिले घरायसी झगडापछि उक्त तलामा आगो लगाएको हुन सक्ने भन्दै विभिन्न समाचारहरू उल्लेख गरेका छन्। मारिएका मानिसहरूमा केही सदस्य आरोपितका आफन्त रहेको पनि बुझिएको छ। अन्तमा कोरोना प्रसङ्ग। दर्शकबिन, भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोमबार ट्वीट गर्दै उनले अस्पतालमा अन्य चेकजाँचका लागि जाँदा कोरोना परीक्षणमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। 84 वर्षीय मुखर्जीले आफूसँग गत हप्ता सम्पर्कमा आएका सबैलाई परीक्षण गराउन र आइसोलेट गर्न आग्रह गरेका छन्। भारतमा आइतबारसम्म 42 लाख बढी संक्रमित फेला परिसकेका छन् भने आइतबार थप 62,117 जनामा कोरोना भाइरसको संक्रमणको पुष्टि भएको थियो। विश्वभर अहिले 2 करोडभन्दा बढी भाइरसबाट संक्रमित भइसकेका छन् भने पछिल्लो 20 दिनमा मात्र थप 50 लाख कोभिड-19 का संक्रमित थपिएका छन्। यसमध्ये 9.72 लाख भारतका रहेका छन्। पछिल्लो समय ब्राजिल र अमेरिकामा नयाँ संक्रमितको संख्या स्थिर भइसकेको छ भने भारतमा भने यो बढ्दो क्रममा रहेको छ। जीएनटीभीमा खेलको समाचार पनि रहेको छ। इन्डियन प्रिमियर लिग आइपिएलको यस संस्करणमा युएईमा गर्न भारत सरकारले अनुमति दिएको छ। कोरोना भाइरस महामारीले गर्दा भारतमा आइपिएल आयोजना गर्न अवस्था नभएपछि भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले युएईमा प्रतियोगिता गर्न अनुमति माग्दै त्यहाँको क्रिकेट बोर्डलाई पत्र लेखेको थियो। भारतीय सरकारले पनि युएईमा आइपिएलको 13औं संस्करण गर्न अनुमति दिएको हो। आइपिएल गभर्निङ काउन्सिलका अध्यक्ष ब्रिजेश पटेलले आइपिएल बारे यस विकसित घटनाका बारेमा पुष्टि गरेको ESPN क्रिक इन्फोले जनाएको छ। बीसीसीआईले सैद्धान्तिक रूपमा अनुमति पाए पनि लिखित रूपमा अनुमति पाउन बाँकी रहेको छ। त्यसपछि एमिरेट्स क्रिकेट वेसँग सम्झौता हुने जनाएको छ। पटेलले यी मिति नभने पनि भारतीय सरकारले यस हप्ताभित्र लिखित अनुमति दिने क्रिक इन्फोले जनाएको छ। दर्शकवृन्द, तपाईँलाई आजका यी एक्सक्लुसिभ खबरहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै एक्सक्लुसिभ खबरहरूको लागि हाम्रो GNTVलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।